Audio Jungle. Audio Jungle.
दर्शकबिन, 35 वर्षको मान्छेले 17 वर्षको युवतीलाई नेपालको र इन्डियाको बोर्डरबाट भगाउने कोसिस गर्यो दर्शकबिन, तर अहिले भनेपछि पक्राउमा परेको छ। दर्शकबिन, यो सबै जान्नको लागि यो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिन पनि नबिर्सिनुहोला। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो देउराली खबर टिभीमा। देउराली खबर टिभीलाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। आदरणीय दर्शकबिन, हामी सदा जस्तै आज पनि हजुरहरूको बीचमा नयाँ र ताजा फलो रिपोर्ट लिएर उपस्थित भइसकेको छौँ। दर्शकबिन, घटना रहेको छ दाङको दिउखरीबाट। दर्शकबिन, 17 वर्षको युवतीलाई 35 वर्षको मान्छेले इन्डियाबाट बोर्डर क्रस गरेर इन्डियातिर भगाउने कोसिस गरेको बेलामा उहाँको नजिकै चौकी पुलिसले पक्राउ गरेको छ दर्शकबिन, मिडियाको साथ। दर्शकबिन, यिनी दुवैजना चौकीको गिरफ्तारमा आए पनि तर केही दिन पहिले भनेपछि यिनी दुवैजनालाई मिडियाले सोधेको थियो। दर्शकबिन, मिडियाले सोचपुछ गरे पनि तर यिनी दुवैजनाले उति बेला बताएको थिए हाम्रो मनमर्जीले बिहे गर्न लागेको भनेर बताएको थिए दर्शकबिन। तर अहिले भनेपछि झुटको झुट सच्चाको सच्चा बल्ल बाहिरिएको छ। दर्शकबिन, यस्तो कुरो बाहिरिएको छ कि उति बेला भने मिडियामा एकदमसित आँखा छलेको र झुट बोलेको। दर्शकबिन, उति बेला अलग कुरो गरेको र अहिले अलग कुरो बताएको छ। दर्शकबिन, एउटा 35 वर्षको मान्छेले 17 वर्षको युवतीलाई इन्डियाको बोर्डर क्रस गरेर इन्डियातिर भगाउने कोसिस गरेको थियो दर्शकबिन, तर अहिले भनेपछि यिनी पक्राउमा परेको। दर्शकबिन, यिनी चौकीको पुलिसको साथ मिडियाको साथ पक्राउ परे पनि तर मिडियाले भने भित्रभित्रको कुरो पोल खोल्दाखेरि यस्तो पो खुलासा भएको छ। दर्शकबिन, 35 वर्षको यो मानिसको घरमा श्रीमती रहेको र दुई भाइ छोरा र दुई बहिनी छोरी रहेको देखिन्छ। दर्शकबिन, गाउँ छिमेकीले पनि यस्तो कुरो बताएको छन्, यस्तो 35 वर्षको मानिसले आफू घरमा रहेको यति ठुली छोरी जत्रो अरूको छोरीलाई भगाउँदाखेरि अब यिनलाई सजाय हुनुपर्छ भनेर गाउँ छिमेकीले बताएको छन्। दर्शकबिन, गाउँ छिमेकीले यस्तो पनि बताएको थियो कि एक हप्तादेखि कसैको अन्जानीको घरमा बसेको र काम गर्दा गर्दै त्यो युवतीलाई पटाएको देखिन्छ र भगाउने कोसिस गरेको भनेर गाउँ छिमेकीले पनि यो पनि बताउनु भएको छ। दर्शकबिन, कुरा बुझ्दाखेरि त्यस्तै पो देखियो। मिडियाले र चौकीले खोज तलास गर्दाखेरि यिनी इन्डियाको र नेपालको एकदमै बीचको सिमानामा बसेको र जङ्गलमा भेटिएको देखिन्छ दर्शकबिन।
राति।
दर्शकबिन, उता भने यो युवतीको आमा बुवालाई भने केही थाहा नभएको र केही पत्ता नलगाएको देखिन्छ दर्शकबिन। तर उनी अचानक राति मिडियाको घरमा गएर बताएको थिए कि मेरो छोरीलाई बचाउनुहोस् र यस्ता यस्ता कुरा हामीले बल्ल थाहा पायो दर्शकबिन, तर मेरो छोरीलाई उसले लर जान्छ भनेर बचाइदिनुहोस् भनेर हात जोडी बिन्ती गरेको थिए दर्शकबिन मिडियालाई। दर्शकबिन, बिन्ती गरे पनि तर मिडियाले पनि खोज तलास गर्दाखेरि भेटिएको थिए यिनी दुवैजना जङ्गलमा। दर्शकबिन, आज रातमा भेट भए पनि तर यिनी 35 वर्षको मानिसलाई मिडियाले सोचपुछ गर्दाखेरि र उति बेला किन झुट बोल्यो र अहिले किन यस्तो गर्यो भन्दाखेरि गल्ती भयो र मैले अब यस्तो गर्दैन भनेर यिनले माफी मागेको थिए दर्शकबिन। तर 17 वर्षको युवतीले पनि यो बताएकी थिइन् कि मलाई फकाई फकाई लिएर जाने कोसिस गरेको थियो र बाँकी मसँग केही गरेको छैन त्यस्तो केही भनेर बताएको थिए दर्शकबिन। आखिर यिनी इन्डियाबाट किन क्रस गर्ने कोसिस गरे दर्शकबिन? तर यसमा केही न केही दालमा कालो छ दर्शकबिन। 35-36 वर्षको मानिसले 17 वर्षको युवतीलाई आफ्नो घरमा श्रीमती र 4 महिना बच्चाहरू छँदा छँदै आखिर इन्डियातिर किन भगाउने कोसिस गर्यो दर्शकबिन? के इन्डियातिर लापत्ता गराउनको लागि भागेको कि तिनी दुवैजना इन्डियातिर आउने कोसिस गरेको हुन् दर्शकबिन? यो सबै हामीले फेरि पनि हजुरहरूको बिचमा यस्तै फलो र ताजा रिपोर्ट लिएर उपस्थित हुनेछौँ। दर्शकबिन, 35 वर्षको यिनी मानिसले आफ्नो घरमा श्रीमती छँदा छँदै 4 महिना छोराछोरी हुँदाहुँदै यिनले एउटा 17 वर्षको युवतीलाई भगाउने बेलामा पक्राउ परेको छन् दर्शकबिन। अब यिनलाई कौन सजाय दिनुपर्छ कानुनले? हामीलाई तल हाम्रो कमेन्ट बक्समा हजुरहरूले कमेन्ट गरिदिन पनि नबिर्सिनुहोला। र यो अहिलेसम्म यो देउराली खबर टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी पनि नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। जय नेपाल।